PMSL CSA को लागि नेपाली टिमलाई युएईले भिजा नदिने हल्लाबारे चर्चा गर्नेछौँ र ब्लजका एक्स प्लेयरले किन होइन स्पोर्ट्सको अफरलाई इग्नोर गरे सो बारे कुरा गर्नेछौँ भने माफिया निन्जाको लाइनअप टिम माफिया PMNS बाट आउट भएको छ। सो न्युज एन्ड अपडेटहरू ठिकठाक रहेका छन्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जति पनि हाम्रो अडियन्सहरूको कमेन्ट स्क्रिनमा देखिएको छ, फर्स्ट अफ अल म उहाँहरूलाई चाहिँ साउट आउट दिन चाहन्छु। आजको पहिलो न्युजतर्फ लागौँ। इन्टरनेसनल मिडियामा आएको रिपोर्ट अनुसार आगामी PMSL फल 2025 मा भाग लिनका लागि युएई जाने तयारीमा रहेका नेपाल र बङ्गलादेशका स्पोर्ट्स टिमहरूलाई भिजा सम्बन्धी समस्या आउन सक्ने चर्चा भएको छ, तर हालसम्म यसबारे कुनै आधिकारिक पुष्टि भने आएको छैन। भिजा सम्बन्धी यो खबर मुख्य राष्ट्रिय टेलिभिजन च्यानलहरू र अनलाइन समाचार पोर्टलका मार्फत फैलिएको हो, तर सम्बन्धित निकायबाट आधिकारिक जानकारी भने सार्वजनिक गरिएको छैन। सो यसबारे अहिलेसम्म केही अपडेट आएको छैन। यदि कुनै अपडेट आइहाल्यो भने म तपाईँहरूलाई सेयर गर्ने नै छु। त्यसको लागि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुपर्ने हुन्छ। त्यसै गरी यही कुरा गर्दै जाँदा CR7 होरो दाइले आफ्नो टिमलाई PMSL भिजाको लागि प्रोसेस गराउन लगाइहाल्ने कुरा बताउनु भएको छ भने धेरै अडियन्सको यो क्वेसन थियो कि नेपाली क्रिकेट टिमलाई त युएईले भिजा दिएन भने पब्जी टिमलाई देला त? सो कुरालाई पढ्दै CR7 होरो दाइले पब्जीबाट आएको कुरा भिजा पक्कै आउँछ भनेर आफ्नो अडियन्सलाई जानकारी दिनुभएको छ। सो यही कुरामा अर्को ठुलो खबर भनेको नडविन गेमिङले साउथ एसियन टिमहरूका प्लेयरहरूलाई भिजा समस्याबाट जोगाउन कदम चालेको छ। नेपाल, पाकिस्तान र बङ्गलादेशका प्लेयरहरूले आउँदो PMSL CSA मा सहभागी हुन युएई जान भिजा पाउन कठिनाई भोगिरहेका थिए। टुर्नामेन्ट नजिकिँदै गर्दा कुनै लास्ट मिनेट हर्डल नआओस् भन्ने उद्देश्यले नडविन गेमिङले प्रत्यक्ष सहयोग गर्दै भिजा प्रोसेसमा हातेमालो गर्न थालेको हो। यस कदमले टिमहरूलाई तयारी मात्र ध्यान दिन सजिलो हुने अपेक्षा गरिएको छ र टुर्नामेन्ट पनि बिना व्यवधान सफलतापूर्वक अगाडि बढ्ने विश्वास गरिएको छ। अब अर्को न्युजतर्फ लागौँ। PMNS plays of last डेको ओभरअल ऱ्याङ्किङ तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। 151 को टोटल पोइन्ट्स लिएर आएर HLX pledge अफको चाहिँ च्याम्पियन भएको छ भने 2मा नेपेक्स स्पोर्ट्स, 3मा होरा स्पोर्ट्स रहेको छ। तपाईँहरूले जति पनि टप 16मा टिमहरू देखिरहनु भएको छ भने यो टिमहरूलाई तपाईँहरूले फाइनलमा देख्नुहुनेछ भने हामीहरूलाई चाहिँ सकिङ लागेको कुरा चाहिँ के हो भने माफिया निन्जाको टिम यस टुर्नामेन्टबाट आउट भएको छ। यानि कि तपाईँहरूले देख्न सक्नुहुनेछ ह्यासट्याग 17मा रहेर माफिया निन्जाको टिम, टिम माफियाले चाहिँ आफ्नो गन्तव्य यहीँनिर चाहिँ समाप्त गरेको छ। त्यसै गरी PMNS बाट माफिया निन्जाको टिम आउट भइसकेपछि स्काई होरोको च्याटमा पनि केही अडियन्सहरूले माफिया निन्जाको टिम साँच्चीकै आउट भएको हो भनेर सोध्नुहुन्छ र स्काई होरोले पनि आफूलाई थाहा नभएको कुरा सेयर गर्नुहुन्छ।
दाइ, माफिया आउट भएको हो र रे? माफिया खै जहाँसम्म रिजल्टले बताउँछ आउट भएकै जस्तो लाग्छ है। भनौँ न हो रे, भनिसके त थाहा छैन मलाई भनेर। अनि ब्रो, PMNS बाट आउट भएर कस्तो लागिरहेछ त?
अब अर्को न्युजतर्फ लागौँ। हामीले धेरै अगाडिबाट कुरा गरेका थियौँ कि होइन स्पोर्ट्सले ब्लजका एक्स प्लेयरहरूलाई अफर गरेको थियो भन्ने। सो कुरालाई रियाक्ट गर्दै रश्मि कास्टले ब्लजका एक्स प्लेयरहरूले एकदम हाई डिमान्ड राखेका कारणले गर्दा होइन स्पोर्ट्सले ब्लजका एक्स प्लेयरहरूलाई कन्ट्र्याक्ट साइन गराउन असफल भएको कुरा रश्मि कास्टले सेयर गर्नुभएको छ।
दाइ, 4YRJ त्यही 4YLC हो अरे। 4YRJ भनेको यस्तो हो क्या, 4YLC भनेको 4 योङ्क्यो लकी क्याट्स भन्ने एउटा टिम थियो नि, त्यो टिमले चाहिँ अहिले के गर्यो भने ब्लजको लाइनअपलाई उठाएको हो। ब्लजको लाइनअपलाई उठाउँदाखेरि चाहिँ ब्लजको केटाहरूको डिमान्डहरू अलिकति हाई थियो, बुझेनौ, होइन स्पोर्ट्सले सक्ने थिएन त्यो भनेको, अब तिनीहरू हाई थियो। अनि फोर योङ्कोको केटाहरू उहाँहरूको जो अनरहरू हुनुहुन्छ, अनरहरूले के गर्नुभयो, रोयल ड्रागनको अनर पनि मर्ज हुनुभयो त्यहीँ, अनि जुट्टी स्पोर्ट्सको अनर पनि मर्ज हुनुभयो। भनेपछि त अब त तिनवटा अनर छन् होला सायद, जहाँसम्म मलाई लाग्छ।
अब अर्को न्युजतर्फ लागौँ। PMNS पछि DRS गेमिङको न्यू प्लेयर एनाउन्समेन्ट हुन्छ भनेर मैले धेरै अगाडिबाट तपाईँहरूलाई अपडेट गरेको कुरा हो। सो कुरालाई फेरि दोहोऱ्याउँदै DRS नरसिम्हाले DRS गेमिङको न्यू प्लेयरको हिन्ट दिनुको साथै अडियन्सले DRS गेमिङप्रति देखाएको मायालाई कसरी DRS नरसिम्हाले एन्सर दिनुभएको छ सो कुरा अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
लाइनअप चाहिँ कहिले हो रिभिल? पिएमएनएस पछि, सबै कुरा पिएमएनएस पछि। तर अलमोस्ट रिभिल भइसकेको छ हो, को हो भनेर। टुर्नामेन्ट जितेर यो विनर भनेर हालिसकेको छ।
3-4वटा 5वटा जितिसक्यो त टुर्नामेन्ट।
अनि 5वटा टुर्नामेन्टमा लोगो हालिसक्यो। जडी जस्तो लाग्यो मलाई रे। केस गर्दै गर न केटा, कसको फ्र्यागिन डिआरएस र विश्वास रिजालले सबले त्यही भनेको छ त यार। आम्मामा। नरे भाइ धेरै नाटक नगर न, फ्र्याग नै हो 100%। होइन होइन, त्यस्तो नाटक मैले किन गर्थेँ र? अब कस्तो 100% भन्ने त कसरी हुन्छ र यार।
अब कुरा गरौँ पेल अपडेटको। हिजोको दिनमा केही फ्यानहरूले पेलको दौरानमा प्लेयरहरूलाई थ्रेट दिएको घटना बाहिर आएको छ। यस्तो घटनापछि भेन्यूमा सेक्युरिटी कडा बनाइएको थियो र ती व्यक्तिहरूलाई पूर्ण रूपमा एरिना प्रवेशमा ब्यान गरियो। यस घटनाले स्पोर्ट्सको माहौललाई निकै तताएको थियो। धेरै फ्यानहरूले सोसल मिडियामा प्लेयरहरूको सुरक्षा नै पहिलो प्रायोरिटी हुनुपर्छ भनेर आवाज उठाइरहेका छन्। अबको दिनमा यस्तो घटना फेरि नहोस् भन्ने अपेक्षा सबैले गरिरहनु भएको छ। तर यो घटनाले भने पेललाई अझै चर्चाको केन्द्रमा ल्याइरहेको छ। अब अर्को न्युजतर्फ लागौँ। पिएमएसएल सिएसए अहिले 6 दिनसम्म सञ्चालन हुने भएको छ। सुरुवातमा 3 दिनसम्म सर्भाइभल स्टेज हुनेछ, जुन होटल सेटअपबाट खेलाइनेछ। त्यसपछि अर्को 3 दिनसम्म ग्रान्ड फाइनल प्रत्यक्ष भेन्यूबाट लाइभ हुनेछ। यस टुर्नामेन्टभरि दर्शकहरूले उच्च स्तरको इन्टेन्सिटी भएका म्याचहरू र रोमाञ्चक प्रतिस्पर्धा हेर्ने अपेक्षा गर्न सकिन्छ। अब अर्को न्युजतर्फ लागौँ। मिस्टर हेजुको अनुसार धेरै अडियन्सहरूले गेम हेर्नुहुन्छ कि बढी स्ट्रिमरहरूको कुरा मात्र सुन्नुहुन्छ भन्ने बारेमा मिस्टर हेजुले आफूलाई लागेको एकदम राम्रो कुरा सेयर गर्नुभएको छ। सो अनेस्टली भन्नुपर्दा मैले पनि पहिलेबाट त्यस्तो कुराहरू सोच्दै आएको कुरा हो। सो कस्तो कुरा हो अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
स्ट्रिम गर्नु होइन, अझै एनर्जेटिक हुनु सकेसम्म। अहिले कस्तो छ भन्दाखेरि गेमलाई कसैले पनि बाल दिँदैन क्या आजकल चाहिँ। अहिले मान्छेहरू धेरै बोल्यो भने जस्ट च्याटिङमा चाहिँ सबसे धेरै इङ्गेजमेन्ट आउँछ कि गेम। म गेम खेल्छु पलाएर गेम मात्र खेल्यो भने लौडी कसैले रुचाउने वाला छैन। बट म चाहिँ भ्यालुरेन्ट अहिले जस्ट ग्राइन्ड गर्नलाई मात्र खेलिरहेको छु भनौँ पर्दा नि होइन।
र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मनपर्छ उहाँहरूले चाहिँ लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी हामीहरूलाई सहयोग गरिदिनु होला। र जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you in next video.
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sound.